Welcome to फुटबलका कुरा and we are back with the खर्चको चर्चा एपिसोड 5, जहाँ चाहिँ आज हामी कुरा गर्नेवाला छौँ है लालिगाको one of the underrated team भन्ने अथवा one of the best team भन्ने, जुन चाहिँ रहेको छ एथलेटिको मड्रिड। र यदि फुटबलमा कसैलाई हराम भनेर चिनिन्छ भने हिज हराम डिएगो सिमियोन है। अब उसलाई हराम किन भनिएको भन्दाखेरि उसले रेगुलरली फुटबलमा हराम बल खेलाउने भएको भएर उसलाई हराम भनिएको हो। अनि हेर्दै गर्दाखेरि जहाँ चाहिँ अहिले रिसेन्टली मड्रिडले र बार्साले हुन्छ नि राम्रो काम गरिरहेको बेलामा हुन्छ नि, अब हामीले एथलेटिको मड्रिडलाई पनि हेर्ने हो भने they have done pretty well job है। जहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूले एकदम राम्रो राम्रो खालको प्लेयरहरू आफ्नो टिममा साइन गरिसकेका छन् र उनीहरूको स्क्वाड हेर्ने हो भने अलरेडी उनीहरूको स्क्वाड जे होस् राम्रो नै देखिन्थ्यो है। उनीहरूसँग जान अब्लाक तिनीहरूको किपर थियो, त्यस पछाडि उनीहरूले भर्खरै रिसेन्टली साइन गरेको होला एउटा अर्जेन्टाइन किपर छ 31 इयर्सको होला जोआन मुसा है, जोआन मुसो है। त्यस पछाडि उनीहरूको जस राम्रो पनि देखिरहेको थियो। अब सँगसँगै उनीहरूको डिफेन्डर्सहरू हेर्ने हो भने डेभिड ह्यान्को है, मार्क पुबिल है, त्यस पछाडि गिम्नेज है, त्यस पछाडि जस उनीहरूकोमा राम्रै खालको प्लेयरहरू छन्। र उनीहरूले रिसेन्टली अहिले उनीहरूको ट्रान्सफर हेर्ने हो भने उनीहरूको ट्रान्सफरमा हेर्नु पर्दाखेरि उनीहरूले साइन गरेको भनेको सेन्टर ब्याक छन् एउटा है। अब उनीहरूले साइन गरेको सेन्टर ब्याक भनेको छन् डेभिड हानको, जुन चाहिँ उनीहरूले के गरेका थिए भन्दाखेरि फाइनलबाट साइन गरेका थिए। नियरली 25 मिलियन पाउन्डको होला डिल थियो उनलाई साइन गरेको। त्यस पछाडि उनीहरूले अर्को राइट ब्याक पनि साइन गरेका थिए 13 मिलियन वाला पाउन्डमा अल्मेरियाबाट, जुन चाहिँ थिए मार्क पुबिल। त्यस पछाडि उनीहरूले एउटा वन्डर किड साइन गरेका छन् है थियागो अल्माडा यो बोटाफोगोबाट, जुन चाहिँ बवालै खालको छ है। यसले चाहिँ हामीहरूले देखिरहेको थियौँ अर्जेन्टिनाबाट पनि खेल्दाखेरि यसले बवालै पर्फर्मेन्स दिइरहेको थियो र यसले मलाई जहाँसम्म लाग्छ यसले एथलेटिको मड्रिडमा आए पनि यसले फाड्नेवाला छ। त्यस पछाडि तिनीहरूले अर्को डिफेन्सिभ मिडफिल्ड पनि साइन गरेका थिए जोनी कार्दोसो है, जुन चाहिँ थियो रियल बेटिसबाट। अब रियल बेटिसको हामीले लास्ट सिजन देखिरहेका थियौँ, उनीहरूकोमा एन्टोनी आइसके पछाडि त्यस पछाडि इस्कोको पर्फर्मेन्स उनीहरू जस इम्प्रुभ गरिरहेको थियो र अहिले चाहिँ उनीहरूले त्यही उनीहरूको राम्रो गरेको टिमबाट 25 मिलियन पाउन्डमा चाहिँ के गरेको छ भन्दाखेरि जोनी कार्दोसो साइन गरेको छ। सँगसँगै उनीहरूले एउटा रिसेन्टली साइन गरेको प्लेयर छ भिलारियलबाट, जुन चाहिँ लास्ट सिजनको लालिगामा हेर्ने भने एकदम राम्रो खेलिरहेको थियो, एकदम बवाल गइरहेको थियो, एलेक्स बाइना है। अब कसैले बैना भन्नुहुन्छ, कसैले बिएना भन्नुहुन्छ है। एलेक्स बाइना जस राम्रो खेलिरहेको थियो, उसलाई चाहिँ उनीहरूले 37 मिलियन पाउन्डको वाला डिलमा साइन गरेको थियो। अनि उनीहरूकोमा उनीहरूले जे हुन्छ नि अन्डररेटेड तरिकाले साइन गरिरहेको छ, मार्केटमा त्यस्तो धेरै हाइप आइरहेको छैन, तर उनीहरूले एकदम बवाल काम गरिरहेछ। अब मलाई जहाँसम्म लाग्छ लालिगा त प्रोभाब्ली बार्साले जित्नेवाला नै छ। अब यो जित्नेवाला छ भन्दैमा चाहिँ फेरि मड्रिडलाई है, एथलेटिको मड्रिडलाई र रियल मड्रिडलाई रुल आउट गर्न खोजेको चाहिँ होइन, तर तिनीहरूको टिमको पर्फर्मेन्स त्यस पछाडि ओभरअल तिनीहरूको हुन्छ नि अब जुन त्यो स्क्वाड छ सबै हेर्दाखेरि चाहिँ उनीहरूले जित्न सक्छ भने हो। तर एथलेटिकोले पनि बवाले काम गरिरहेछ र जहाँसम्म लाग्छ यिनीहरूले अर्को पालि है अब जो पनि टाइटल कन्टेन्डर छन् है, रियल मड्रिड भयो, बार्सिलोना भयो, उनीहरूलाई यिनीहरूले सजिलो बनाउने छैनन् है। उनीहरूलाई यिनीहरूले टफ कम्पिटिसन दिनेछन्। सँगसँगै जहाँसम्म लाग्छ यिनीहरूको के अरे आफ्नो जुन स्क्वाडमा पनि यिनीहरूले राम्रै काम गरिरहेछन् यार। यिनीहरूकोमा हामीले देखिरहेको थियौँ last year they have sign the Julian Alvarez for 95 million है, 95 मिलियनमा जुलियन अल्भारेजलाई साइन गरेको थियो। त्यस पछाडि उनीहरूकोमा अलरेडी प्लेयर छ है लेजेन्ड एन्टोनियो ग्रिजम्यान। त्यस पछाडि है अब उनीहरूकोमा एलेक्जेन्डर सोर्लोथ जस्तो प्लेयर छ, हामीले देखिरहेको थियौँ नर्वेको सोर्लोथ है। अघिल्लो पालि बिचमा पनि हुन्छ नि जतिचोटि पनि चान्स पाउँथ्यो, लास्टको 10-15 मिनटमा आउँथ्यो, त्यस पछाडि क्या गोल हानेर आउँथ्यो। त्यही भएर उनीहरूकोमा अहिले यिनीहरूले साइन गरेको प्लेयरहरू हेर्दा सायद हुन्छ नि। अनि त्यस पछाडि डिएगो सिमियनको आफ्नै छोरा छ है, उसले पनि जो 22 वर्षको भइसक्यो, क्या राम्रो खेलिरहेको थियो ऊ पनि। त्यस पछाडि जस बबाले गइरहेको छ यार उनीहरूको कुरा गर्ने हो भने त्यही नै हो। तपाईँहरूलाई के लाग्छ भन्नुहोस् है। उनीहरूको चाहिँ जस मिडफिल्ड पनि बबालै छ कि है, बबालै छ फेरि पुरै वर्ल्ड क्लासै आउटस्ट्यान्डिङै छ भन्न खोजेको होइन, तर जस अन्डररेटेड तरिकाले they have done हुन्छ नि एकदम खतरा खालको काम गरिरहेछ हुन्छ नि। बाहिर मार्केटमा त्यस्तो धेरै हाइप आइरहेको छैन, त्यही पनि उनीहरूले काम गरिरहेछ। जस हामी भन्छौँ नि साइलेन्ट किलर भन्छौँ नि, they have done the work like silent killer है। त्यही भएर तपाईँहरूलाई के लाग्छ उनीहरू नेक्स्ट सिजन चाहिँ लालिगामा कहाँ फिनिस गर्नेछ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस्। यही भन्दै चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि एपिसोड जुन हामी रहेको थियो खर्चको चर्चाको एपिसोड 5 एथलेटिको मड्रिडको बारेमा, यसलाई चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि यहीँ नै इन्ड गर्नेवाला छौँ। र thanks for watching this video. यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe our channel है। यदि तपाईँहरू इन्स्टाग्राम, त्यस पछाडि टिकटक, युट्युब कतै अथवा हुन्छ नि फेसबुक कतै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनु होला। We will try to है cover different types of football news and we'll try to make football related contents. So thanks for watching this video.